ल ओके। ल आजको सेसनको पहिलो क्वेसन रहेको छ। क्वेसन नम्बर एकमा साथीहरूले पक्कै पनि स्क्रिन मार्फत देखिराख्नु भएको छ। स्क्रिन देखियो छैन च्याट गर्नुहोस् है त, छैन भने फेरि काटेर मैले चेक गर्छु। एकछिन क्लियर देखिएको छ भन्नुहोस् त। ल क्वेसन नम्बर एकमा रहेको छ, हालसम्म नेपालमा कतिवटा प्रदेशमा साक्षर घोषणा भइसकेको छ भनेको छ। अप्सन एमा छ 3वटा, बीमा छ 4वटा, सीमा रहेको छ 5वटा, अप्सन डीमा छ 7वटा। ल अब चाहिँ हालसम्मको चाहिँ विवरण हेर्ने हो भने नेपालमा कतिवटा प्रदेश चाहिँ साक्षर घोषणा भइसकेका छन् तपाईँले सोधेको छ। ल सबैले साथीहरूले ट्राई गर्नुहोस् त। आजको चाहिँ यो जिके सम्बन्धी एकदम इम्पोर्टेन्ट क्वेसन नै हो, जुन साक्षर घोषणा कुरा सोधेको छ। ल यसको सही विकल्प चाहिँ धेरै साथीहरूको एन्सर छ दुईवटा आइरहेको, बी र सीमा चाहिँ इक्वली एन्सर दिनुभएको छ। सक्दो सबै साथी ट्राई गर्नु, सबै साथीहरू ट्राई चाहिँ गर्नु है त। ल यसको सही विकल्प चाहिँ अप्सन बी हो साथी। अप्सन बी कति हो त? अप्सन बी चाहिँ 4वटा है त। 4वटा प्रदेशमा चाहिँ नेपालमा हालसम्मको चाहिँ विवरण हेर्ने हो भने 4वटा प्रदेशमा चाहिँ साक्षर घोषणा चाहिँ भइसकेको छ भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। हो पहिला 3टा थियो, तपाईँ चाहिँ भर्खरै गण्डकी चाहिँ के अरे हाम्रो चाहिँ सुदूरपश्चिम छ नि, सुदूरपश्चिम प्रदेशमा चाहिँ भर्खरै तपाईँको साक्षर घोषणा भएको हो। कहिले तपाईँ सोध्छ जस्तै पछि सुदूरपश्चिमको कुरामा तपाईँ सोधिन्छ, त्यो चौथो प्रदेशमा पनि पर्छ। पहिलो चाहिँ तपाईँले बागमती हो भने दोस्रो गण्डकी, त्यसै गरी तेस्रो चाहिँ कोशी र चौथोमा हाम्रो कुरो सुदूरपश्चिम प्रदेश, जुन चाहिँ भर्खरै हो सुदूरपश्चिम भर्खरै तपाईँ 2082 जुन यो असारभित्रै हो, असार कति गते भन्नुहोस् त, 12, सायद 12 हो कि 11 गते, 12 गते होला है त। हो असार कति गते, 12 गते, जुन हो 82 असार 12 गते, गुड हो 3 महिना 12 गते है त। यो चाहिँ सुदूरपश्चिममा चाहिँ भर्खरै यो चौथो प्रदेशको हिसाबमा चाहिँ चौथो प्रदेशको चाहिँ अहिले चाहिँ भर्खरै हाम्रो सुदूरपश्चिम चाहिँ साक्षर घोषणा भएको भन्ने कुरा साथीहरू ख्याल गर्नु है त। ल त्यो यो पनि तपाईँले सोध्छ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। अब जिल्ला सोध्यो भने हालसम्म कतिवटा जिल्लामा चाहिँ साक्षर घोषणा भइसकेको छ तपाईँ सोध्छ साथीहरू है। अब जिल्ला कुरा सोध्यो भने कति आउँछ भन्नुहोस् त, हालसम्म चाहिँ नेपालमा कतिवटा जिल्लामा कतिवटा जिल्ला साक्षर घोषणा भइसकेका छन् सोध्यो भने हो तपाईँले त्यो पनि सोध्न सक्छ साथीहरू है त। हो 67वटा जिल्ला, हो 67वटा जिल्ला चाहिँ अब 6-7 जिल्लाहरू चाहिँ के भएको छन् भने साक्षर घोषणा भइसकेको छ भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँले पहिलो, दोस्रो, तेस्रो अथवा पहिलो अन्तिम पूर्ण साक्षर जिल्ला कुन हो, पूर्ण साक्षर नगरपालिका कुन हो, पहिलो साक्षर जिल्ला कुन हो, तपाईँले यसरी सोध्छ है साथीहरू। यो पनि ख्याल गर्नु होला। तपाईँ जस्तै हो त्यसै सोध्दै गर्दा तपाईँ जस्तै नेपालको पहिलो साक्षर जिल्ला कुन हो सोध्यो भने तपाईँले के हाल्नु ल, नेपालको पहिलो साक्षर जिल्ला तपाईँले सोध्यो भने हो सिन्धुपाल्चोक, गुड हो। हाम्रो चाहिँ मनिषाजीले भन्नुभएको सिन्धुपाल्चोक, अरू साथीहरू पनि ट्राई गर्नुभयो, राधिकाजीले वकिललाई ठिक छ। पहिलो साक्षर जिल्ला भनेपछि तपाईँले चाहिँ सिन्धुपाल्चोक जिल्ला चाहिँ पहिलो साक्षर जिल्ला हो भन्ने कुरा ख्याल गर्ने। कहिले भएको थियो सोध्यो 71मा, धेरै अगाडि 71 सबैभन्दा पहिलो पनि हो। अब त्यसै गरी पूर्ण साक्षर जिल्ला, पहिलो पूर्ण साक्षर जिल्ला कुन सोध्यो भने यो हाम्रो चाहिँ भ्यालीको पर्छ नि ललितपुर जिल्ला हो, चाहिँ पूर्ण साक्षर जिल्ला भन्यो भने पहिलो ललितपुर भन्ने कुरा ख्याल गर्ने है त। त्यसै गरी अर्को कुरा चाहिँ हो पहिलो पूर्ण साक्षर नगरपालिका हो, पहिलो साक्षर नगरपालिका सोध्यो भने तानसेन नगरपालिका पाल्पा भन्ने कुरा ख्याल गर्ने। यस्ता कुरा धेरै छन्, तपाईँले एकचोटि यो जुन साक्षर कुराहरू पनि एकचोटि पढ्ने, त्यो पनि तपाईँले एकचोटि यस्तो मोडल क्वेसन सोधेको छ, फेरि पनि सोधिन सक्छ, यसलाई पनि साथीहरूले अलिकति ख्याल गर्नु है त। ल अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। यहाँ दुईमा रहेको छ, तालिमले कुन के अरे कृषकको के कुरामा परिवर्तन ल्याउँछ भनेको छ। अप्सन एमा छ भावना, बीमा छ सिप, सीमा रहेको छ ज्ञान, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ दुईको पनि ट्राई गर्नुहोस् त। यहाँ तालिमले कृषकको के कुरामा चाहिँ परिवर्तन ल्याउँछ भनेको छ, परिवर्तन ल्याउँछ। अब साथी ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर डी आइरहेको छ, धेरै साथीहरूले डी ट्राई गर्नुभएको छ। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, माथिको सब तिनटै कुरामा है त। हो भावनामा, सिपमा, ज्ञानमा, तिनटै कुरामा चाहिँ तालिमले प्रभाव पार्छ अथवा चाहिँ कृषकको चाहिँ यी तिनवटा कुरामा चाहिँ परिवर्तन ल्याउँछ भन्ने कुरा साथीहरूले ख्याल गर्नु।
है त। र अब त्यसै गरी हामी चारतर्फ तिनतर्फ लाग्छौँ। यहाँ तिनमा रहेको छ राधा 14 धान कति दिनमा तयार हुन्छ भनेको छ। अप्सन एमा छ 130 दिन, बीमा छ 132 दिन, सीमा छ 135 दिन, अप्सन डीमा छ 142 दिन। ल त अब चाहिँ यसको ट्राई गर्नुहोस् त यहाँ। अब सबै साथीले एन्सर ट्राई गर्नु है त। ल यसमा चाहिँ धेरैको एन्सर डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ र केही साथीहरूको एन्सर चाहिँ बी पनि आइरहेको छ। बी र डीमा चाहिँ एन्सर दिइराख्नु भएको छ। ल सबै साथी ट्राई गर्नु त यो धानका पाक्ने तयार के अरे कति दिनमा तयार हुन्छ, यसको उत्पादन क्षमता कति हो, सिफारिस वर्ष कहिले हो अथवा सिफारिस क्षेत्र कुन हो, यी पाँचवटा कुरा तपाईँले सोध्छ, के अरे चारवटा कुरा अनिवार्य सोध्छ, तपाईँले यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ, अप्सन बी। यसमा चाहिँ खासमा है त, यसमा चाहिँ खासमा के हुन्छ, यसमा रेसियोमा आयो भने तपाईँले चाहिँ हान्नुपर्ने 132देखि 135 दिनमा तयार हुन्छ खासमा यो हान्ने हो है। तपाईँले कहिले चाहिँ खासमा यसको रेसियोमै सोध्छ, हो राधा धान चाहिँ कति दिनमा तयार हुन्छ अथवा कति दिनमा पाक्छ भन्यो भने 132देखि 135 दिनमा चाहिँ तयार हुन्छ भन्ने यो ख्याल गर्ने। र अर्को कुरा तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ रेसियोमा दिएन छुट्याएर यसरी दियो भने तपाईँले चाहिँ 132 दिन चाहिँ अब सही विकल्प भन्ने कुरा यसरी ख्याल गर्ने है त। अब लिङ्कमा के आयो त्यो कुरा छोडिदिनुहोस् है त। आज लिङ्कमा के भन्नुभएको छ, ल ठिक छ। अब लिङ्कमा कहिलेकाहीँ चाहिँ टाइपिङ गर्दै गर्दा कहिलेकाहीँ मिस्टेक भयो हुनसक्छ, तपाईँले त्यसलाई एन्सर मान्ने होइन ए, तपाईँले त आफै पनि जान्नुपर्छ। तपाईँ लोकसेवा पढ्दै गर्दा है, लोकसेवा पढ्दै गर्दा आफूले त्यो ट्राई पनि गर्नु, तपाईँको क्षमता के हो तपाईँले देखाउने हो। लोकसेवा पढ्ने साथीहरूले खोज्नु पऱ्यो, आफूले खोज्ने हो, सबै कुरा अरूको भर पऱ्यो हुँदैन नि। लोकसेवा पढ्ने साथीहरू चाहिँ आफूले पनि कुनै कुरा के मिस्टेक छ कि एक क्वेसन मैले एन्सर भन्दै गर्दा पनि तपाईँले के गर्नु पऱ्यो, यसलाई मजासँग अझ बुकभित्र अथवा सरलले नोट लेखाएको नोटहरूबाट अथवा बाहिर आउट तपाईँको चाहिँ कतै चाहिँ होइन हुन्छ नि फेसबुकतिर अथवा अन्य अन्य कुराहरू चाहिँ गुगल फर्मबाट अथवा गुगलमा सर्च गरेर कसरी हुन्छ यस्ता कुरा खोज्ने हो क्या साथीहरू है। ल ओके, अब त्यसै गरी हामी चाहिँ तपाईँले मैले भने यसको चाहिँ तयार हुने अथवा चाहिँ यसको चाहिँ उत्पादन क्षमता, जस्तै राधा 14 कुरा गर्ने हो भने यसको उत्पादन क्षमता प्रति मिटर कति हेक्टर हो सोध्यो भने तपाईँ चाहिँ हो तपाईँ कति आउनु पर्यो 4.4। अब 4.4 चाहिँ यसको उत्पादन क्षमता भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ सिफारिस चाहिँ 73मा भएको, 2073मा चाहिँ यसको सिफारिस चाहिँ वर्ष भन्ने ख्याल गर्ने। र तपाईँले चाहिँ यसको चाहिँ कति मिटर उचाइसम्म अथवा चाहिँ कुन कुन क्षेत्रमा चाहिँ लगाउन सकिन्छ भन्ने कुरा पनि राख्नु पर्यो। र अब चाहिँ हामी त्यसै गरी क्वेसन नम्बर 4 तर्फ लाग्छौँ। यहाँ 4मा रहेको छ बोट बिरुवामा रोग फैलिन कुन कुन कुरा चाहिँदैन भनेको छ। अप्सन एमा छ बलियो रोगजन्य जीवाणु, बीमा रहेको छ बलियो बिरुवा, सीमा रहेको छ अनुकूल वातावरण, अप्सन डीमा छ कमजोर बोट बिरुवा। ल अब चाहिँ 4को पनि ट्राई गर्नुहोस् त, यहाँ फैलिन कुन कुरा चाहिँदैन भनेको छ। र साथीहरूले यसको पनि अब चाहिँ एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। ल यसमा चाहिँ धेरैको एन्सर बी ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हो, बलियो बिरुवा। यहाँ तपाईँले के हो क्वेसनमा के भनेको छ भने बोट बिरुवालाई रोग फैलिन कुन कुरा चाहिँदैन भनेको छ। बलियो बिरुवा भयो त रोग फैलिन पाउँदैन नि, त्यो भएर चाहिँ त्यो चाहिँ के हुन्छ पर्दैन भन्ने कुरा ख्याल गर्ने। अरू बलियो रोगजन्य जीवाणु, अनुकूल वातावरण भयो भने, कमजोर बोट बिरुवा भयो भने के हुन्छ त रोग चाहिँ बोट बिरुवामा सहजै के हुन्छ फैलिन्छ। त्यो भएको कारण चाहिँ बलियो बिरुवा भयो भने के हुन्छ रोग त्यति चाँडो चाहिँ फैलिन पाउँदैन भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल अब चाहिँ हामी त्यसै गरी 5 तर्फ लाग्छौँ। बिरुवाको लागि आवश्यक खाद्य तत्त्व कतिवटा छन् भनेको छ। अप्सन एमा 24वटा, बीमा छ 21वटा, सीमा छ 16वटा, अप्सन डीमा छ 13वटा। ल अब चाहिँ साथीहरूले यसको पनि ट्राई गर्नुहोस् त। जुन प्लान्ट न्युट्रियनहरू कुरा छ, जुन बोट बिरुवालाई आवश्यक पर्ने चाहिँ प्लान्ट न्युट्रियन अथवा चाहिँ तपाईँले भनेको यसमा सोधिएको छ। यसमा धेरैले सी भन्नुभएको छ। यसको सही विकल्प त तपाईँ हामीले लगभग धेरै साथीहरू थाहा छ, अप्सन सी नै सही विकल्प हो, 16वटा होइन। यसमा चाहिँ बिरुवालाई आवश्यक पर्ने प्लान्ट न्युट्रियन भने कतिवटा छन् भने 16वटा छन् भन्ने कुरा ख्याल गर्ने। तपाईँले यसमा पढ्नुपर्ने कुरा यसमा चाहिँ प्राइमेरी न्युट्रियनमा के के पर्छन् अथवा मुख्य खाद्य तत्त्वमा के के पर्छन्, सेकेन्डरीमा के पर्छन्, अथवा चाहिँ जुन तपाईँ चाहिँ सूक्ष्म खाद्य तत्त्व हो माइक्रोमा के के पर्छन्, म्याक्रोमा के के पर्छन्, त्यो पनि तपाईँले पढ्नु पर्यो। सिएचओ भन्ने बित्तिकै केमा पर्छन्, सेकेन्डरी अथवा प्राइमेरी, प्राइमेरीमा एनपिके जस्तै पढ्नु भएको छ नि। त्यसै गरी सूक्ष्म तत्त्व अथवा चाहिँ माइक्रो हो, तपाईँले यसरी चाहिँ माइक्रोभित्र कतिवटा पर्छन्, जस्तो बिरुवालाई चाहिँ आवश्यक पर्ने खाद्य तत्त्वमध्ये चाहिँ हुन्छ नि त अब चाहिँ हो एनपिके चाहिँ कुनमा पर्छ, यस्ता कुराहरू चाहिँ ख्याल गर्ने तपाईँ सोध्छ साथीहरू है त। ल अब यसलाई पनि ख्याल गर्ने, यसबाट धेरै वर्ष सोधेको छ, यसलाई पनि अलिकति तपाईँले ख्याल गर्नु। अब चाहिँ हामी त्यसै गरी चाहिँ छतर्फ लाग्ने, यहाँ छमा रहेको छ। कृषि कार्यक्रममा जलवायु परिवर्तनले कसरी प्रभाव पारेको हुन्छ भनेको छ। अप्सन एमा छ निश्चित समय अगाडि नै फुल फुल्ने, बीमा छ पानीको मुहान सुकी सिँचाइको समस्या, अप्सन डी सीमा छ अनावृष्टिको प्रभाव, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ल यसको पनि ट्राई गर्नुहोस्। त्यहाँ कृषि जुन कृषि क्षेत्र कार्यक्रममा जलवायु परिवर्तन गरेको चाहिँ प्रभाव कस्तो प्रभाव पारेको छ भनेको छ, कसरी प्रभाव पारेको छ। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। यसमा पनि धेरैको एन्सर डी आइरहेको, धेरै साथीहरूले डी नै ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी हो साथी, अप्सन डी हो। माथिका सबै तिनटै कुरा पर्छ। हो निश्चित समय अगाडि नै फुल फुल्ने समस्या एउटा यो देखिन्छ, प्रभाव पर्छ यो कुरा। अर्को चाहिँ पानीको मुहान सुकी सिँचाइको समस्या हुने, अर्को चाहिँ अनावृष्टिको प्रभाव पर्ने, यी तिनवटा कुरा चाहिँ पर्छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 7 तर्फ लाग्छौँ। हाल नेपालमा बिमा प्राधिकरणद्वारा दुर्घटना बिमाको लागि पुनः संशोधन गरी कति कायम गरिएको छ भनेको छ। अप्सन एमा छ रु 100, बीमा चाहिँ 150, सीमा चाहिँ 200, अप्सन डीमा चाहिँ 300। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसको पनि ल सबै साथीले एन्सर चाहिँ ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथीहरू, अप्सन सी 200 हो है त। हो चाहिँ जुन हालको कुरा गर्ने हो भने जुन चाहिँ यो बिमा शुल्कमा संशोधन भएको छ, जुन 200 चाहिँ कायम गरेको छ हो। जुन नेपाल बिमा प्राधिकरणद्वारा चाहिँ दुर्घटना बिमाको लागि चाहिँ बिमा शुल्क चाहिँ संशोधन भनेको 200 चाहिँ कायम गरिएको छ। यसरी ख्याल गर्ने तपाईँले यसमा बिमाबाट है यो चाहिँ जुन कृषि पशुपन्छी तथा जडीबुटी बिमा चाहिँ लागु छ नि हो, तपाईँले चाहिँ जुन अगाडिको जुन बिमा छ नि हाम्रो कृषि तथा पशुपन्छी बिमा निर्देशिका हो, पहिला 77 थियो, त्यो 77लाई अहिले परिमार्जन गरेर 2079 भएको, 2079 भएको छ। 79मा के छ हो कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका, जडीबुटीलाई पनि समेटेको छ। तपाईँले कहिले यसरी पनि सोध्छ हाल चाहिँ तलमा मध्ये कुन कृषि बिमा जारी छ, निर्देशिका जारी छ भनेर सोध्छ। तपाईँले चाहिँ हो कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका जारी छ भन्ने कुरा ख्याल गर्ने। कति हो सोध्यो भने 2079 कार्यान्वयनमा छ भन्ने कुरा साथीहरूले यो पनि ख्याल गर्ने है त। यसमा धेरै कुरा सोध्छ साथीहरू, कुन बिमा परिमार्जन भएर चाहिँ 79 जारी भएको कार्यान्वयन आएको त्यो पनि सोध्छ, यस्ता कुरा ख्याल गर्ने। त्यो सोध्यो भने 2077 हो निर्देशिका 2000 के भयो हो 77 चाहिँ अहिले चाहिँ चेन्ज तपाईँको चाहिँ परिमार्जन भएर 2079 चाहिँ जारी भएको छ अथवा कार्यान्वयनमा आएको छ भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। ल यसबाट धेरै कुरा सोध्छ तपाईँलाई। अर्को चाहिँ प्रिमियम कुरा, यो बिमा शुल्क छ नि, यो बिमा शुल्क चाहिँ तपाईँले यो पनि सोध्छ, नेपाल सरकारले चाहिँ कति अनुदान व्यवस्था गरेको छ भन्ने सोध्छ। तपाईँले त्यो आयो भने 80% चाहिँ अनुदानको व्यवस्था चाहिँ नेपाल सरकारले गर्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। ल अब त्यसै गरी हामी 8तर्फ लाग्छौँ। यहाँ 8मा रहेको छ कृषि चुनको प्रयोगले माटोमा प्रभाव पारेको हुन्छ, कस्तो प्रभाव पारेको हुन्छ भनेको यो कृषि चुनको प्रयोगले माटोमा कस्तो, यसमा चाहिँ बिचमा चाहिँ कस्तो छुटेको छ प्रभाव पारेको हुन्छ। अप्सन एमा रहेको छ फलाम तथा एल्युमिनियमको हानिकारक मात्रा कम हुन्छ, बीमा छ पिएच बढाउँछ, सीमा छ माथिको दुवै, अप्सन डीमा चाहिँ कुनै पनि होइन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। जुन कृषि चुनको प्रयोग गर्दै गर्दा माटोमा कस्तो प्रभाव चाहिँ पारेको देख्नुहुन्छ तपाईँले, अब चाहिँ ट्राई गर्नुहोस्। यसमा धेरैको एन्सर एउटै आएको छ, अप्सन सी। यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ, माथिका दुवै चाहिँ हो है त साथीहरू। कृषि चुनको प्रयोगले चाहिँ माटोमा फलाम अथवा के अरे फलाम तथा एल्युमिनियमको हानिकारक मात्रा कम हुने हुन्छ, पिएचमा बढ्ने सम्भावना हुन्छ, त्यो भएर यसको सही विकल्प अप्सन सी माथिको दुवै हुन्छ है त। र अब त्यसै गरी हामी 9तर्फ लाग्छौँ। उत्प्रेरणामा समावेश गर्ने तत्त्व तलका मध्ये कुन पर्दछ भनेको छ। अप्सन एमा रहेको छ तत्परता, बीमा छ लक्ष्य, सीमा छ आवश्यकता, अप्सन डीमा छ माथिका सबै। ल उत्प्रेरणामा समावेश गर्ने तल यी तत्त्वहरूमध्ये कुन हुन्? अब साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नु पर्यो है त। ल यसमा पनि धेरै साथीहरूको एन्सर चाहिँ सी नै आइरहेको छ, धेरैले सी भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ धेरैको डी आएको छ, धेरै साथीहरू डी भन्नुभएको छ। यसको सही विकल्प अप्सन डी माथिको सबै। तिनटै कुरा हुन्छ है साथीहरू। उत्प्रेरणामा चाहिँ मोटिभेसनमा तपाईँको चाहिँ समावेश गर्ने तत्त्व भनेको तिनवटा हुन्, आवश्यकता, लक्ष्य र तत्परता। यो चाहिँ के हो त? निड, गोल र स्ट्राइभिङ चाहिँ के हुन्छ, स्ट्रिभिङ चाहिँ के हुन्छ, तत्परता चाहिँ हामीले के हुन्छ यसका तत्त्व हुन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसमा त उत्प्रेरणाबाट त मोटिभेसनमा धेरै कुरा सोध्छ नि तपाईँले। मोटिभेसन उत्प्रेरणा हुनाले के बुझिन्छ भनेर पनि सोध्छ। उत्प्रेरणाका विशेषताहरू के के हुन्, यसको चाहिँ महत्त्व के छ, यसका प्रकारहरू के हुन्, तपाईँ सोध्छ साथीहरूलाई है त। यस्ता कुरा सोध्छ, यसलाई पनि ख्याल गर्ने। उत्प्रेरित हुने प्रक्रियाहरू तलका मध्ये कुन हुन्, कहिलेकाहीँ त्यो पनि सोध्छ, जस्तै फिडब्याक कुराहरू हो, जस्तै त तपाईँको लक्ष्य प्राप्तिको कुराहरू, तनावको कुराहरू, तपाईँलाई चाहना, यस्ता कुराहरू के हुन्छ त उत्प्रेरित प्रक्रियाका तपाईँको चरणहरू भन्ने कुरा ख्याल गर्ने प्रोसेस हो यो है त। यस्ता कुरा तपाईँले पढ्नुपर्छ। कहिलेकाहीँ यस्ता कुरा सोध्यो भने तपाईँले चाहिँ यसरी समाधान चाहिँ गर्नुपर्छ। ल अब चाहिँ हामी 10 तर्फ लाग्छौँ। 10मा रहेको छ कडापनको आधारमा पहिलो रङको विषादीलाई कसरी पहिचान गर्न सकिन्छ भनेको छ। अप्सन एमा छ खतरा विषालु, बीमा छ विषालु, सीमा छ मध्यम रूपले विषालु, अप्सन डीमा छ सुरक्षित। ल अब साथीहरूले यसको पनि एन्सर चाहिँ ट्राई गर्नु है त। ल यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ, साथीहरूले सी नै ट्राई गर्नु भएको छ। हामी त्यसमा 10मा चाहिँ कडापनको आधारमा तपाईँ सोधेको छ, जुन कडापनको आधारमा चाहिँ विषादीलाई गरेको डब्लुएचओले गरेको चाहिँ भएको छ। डब्लुएचओको अनुसार चाहिँ हामीले चाहिँ यहाँ तपाईँले भनेको, यहाँ तपाईँले के भनेको छ भने पहेँलो रङको भनेको छ। पहेँलो रङको भन्ने बित्तिकै हामीले बुझ्नु भएको छ हो अप्सन बी विषालु। अप्सन बी यसको के हो त? अप्सन बी विषालु हुन्छ है। यसको सही विकल्प चाहिँ अप्सन बी हो है त। अब यसमा चाहिँ पहेँलो भनेको छ। अब पहेँलो विषादीलाई हामीले कसरी गर्छौँ भने हो विषालु रूपले हामीले पहिचान गर्न सक्छौँ भन्ने कुरा ख्याल गर्ने। यही कुरा तपाईँलाई चाहिँ के सोध्यो? हो रातो सोध्यो भने रातो भने एकदमै तपाईँ के हो त एकदम विषालु, खतरा अथवा ज्यादै विषालु हो। रातोलाई हामीले त्यसरी बुझ्छौँ, यसरी ख्याल गर्ने भने अर्को चाहिँ हामीले के गर्नु, के निलो हो। निलो भन्ने बित्तिकै अप्सन सीमा छ नि मध्यम रूपले विषालु। निलोलाई हामीले कसरी बुझ्छौँ भने मध्यम रूपले विषालु हुन्छ भन्ने कुरा यसरी पहिचान गर्न सक्छौँ। र अब हरियो भने त सुरक्षित भइहाल्यो, अपेक्षा गरिएको अनुसार चाहिँ सुरक्षित हुन्छ भने सुरक्षित विषादीहरूमा हामीले के बुझ्छौँ यसरी चाहिँ पहिचान गर्छौँ। यो भने हरियो। त्यसमा चाहिँ तपाईँले सोधेको छ नि कडापनको आधारमा चाहिँ विषादीले कति भागमा परिवर्तन गरिएको छ तपाईँले सोधेको छ है लोकसेवाले। यो हो तपाईँले यो सोध्ने बित्तिकै कति आउनुहुन्छ तपाईँले चाहिँ हो 4 भागमा हो तपाईँले कडापनको आधारमा विषादीलाई चाहिँ 4 भागमा चाहिँ वर्गीकरण गरिएको छ भन्ने कुरा त्यो पनि ख्याल गर्ने। के हो त? रातो, पहेँलो, निलो, हरियो है त। यसरी ख्याल गर्ने। अर्को चाहिँ जुन विश्व स्वास्थ्य सङ्गठनको अनुसार चाहिँ जुन गरेको चाहिँ डब्लुएचओले गरेको छ नि वर्गीकरण हो, के गरेको छ विश्व स्वास्थ्य सङ्गठन गरेको विषादीको वर्गीकरण अनुसार चाहिँ हामी 5 प्रकारको हो। कडापनको आधारमा सोध्यो भने 5 के अरे 3 के अरे सरी कडापनको आधारमा चाहिँ 4। अर्को चाहिँ हो जीवनाशक विषादीको विशालपनाको तुलना गर्ने हो भने जुन जीवनाशक विषादीको विशालपनाको तुलना गर्ने हो भने तपाईँले चाहिँ 5 प्रकारमा छुट्याएको, जस्तै तपाईँले पढ्नु भएको छ नि हो अत्यन्तै खतरनाक, हो अति खतरनाक, मध्यम रूपले खतरा, सामान्य रूपले खतरनाक अथवा चाहिँ सुरक्षित हो जुन अपेक्षाकृत सुरक्षित भन्ने त्यो 5 प्रकारले चाहिँ हामीले 5 भागमा चाहिँ वर्गीकरण गरिएको छ। हो त कडापनको आधार सोध्यो भने 4 र तपाईँले चाहिँ जीवनाशक जुन विषादीको विषालुको बनाएको तुलना गर्ने हो भने 5 भागमा चाहिँ वर्गीकरण गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल अब चाहिँ हामी 11 तर्फ लागौँ। 11मा यहाँ रहेको छ कृषि प्रसार कार्यकर्ताको प्रमुख कार्य कुन होइन भनेको छ। अप्सन एमा छ कृषि प्रविधि प्रसार, प्रसार, अप्सन बीमा छ कृषि प्रविधि हस्तान्तरण, सीमा छ कृषि प्रविधि विकास, सीमा छ माथिका सबै। ल अब यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 11मा छ साथीहरूले, यसको पनि अब चाहिँ एन्सर ट्राई गर्नुहोस् है त। ल यसमा चाहिँ धेरैको एन्सर सी आयो, कृषि प्रविधि विकास भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी, तपाईँहरूले भने जस्तो अप्सन सी नै हो। कृषि प्रविधि विकास चाहिँ कृषि प्रसार कार्यकर्ता प्रमुख कार्यभित्र चाहिँ पर्दैन भन्ने कुरा ख्याल गर्ने है त। यो कृषि प्रविधि प्रसार, कृषि प्रविधि हस्तान्तरण यो चाहिँ पर्छ साथीहरू, यो दुईटा चाहिँ मुख्य कार्यहरूभित्र कृषि प्रसारको चाहिँ कार्यकर्ताको मुख्य कार्यभित्र यी दुईटा पर्छन् भने कृषि प्रविधिको विकास गर्नु चाहिँ हाम्रो यो भित्र परेन भन्ने कुरा यसो ख्याल गर्ने। अप्सन सी चाहिँ यसको सही विकल्प हो है त। ल अब चाहिँ हामी 12 तर्फ लाग्छौँ। 12मा रहेको छ नेपालको तुलनामा कन्या च्याउको खेती अवस्था कस्तो छ भनेको छ यहाँ। अप्सन एमा छ सबैभन्दा कम खेती, बीमा छ बराबर खेती, सीमा छ गोब्रे च्याउको तुलनामा कम, अप्सन डीमा छ सबैभन्दा बढी खेती। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। हामी 12मा छ, क्वेसन नम्बर 12को चाहिँ अब साथीहरूले ट्राई चाहिँ गर्नु पऱ्यो है त। ल यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। ल ओके, ल thank you so much, thank you so much everyone. यहाँ सबैभन्दा बढी धेरैले भन्नुभएको छ है, सबैभन्दा अरूको तुलनामा चाहिँ कन्या च्याउ हेर्ने हो भने नेपालमा चाहिँ सबभन्दा बढी खेती हुन्छ र बढी उत्पादन लिन सकिन्छ भने तपाईँले बुझ्नु भएको छ, सबभन्दा बढी खेती हुने कन्या च्याउकै हुन्छ है त। सजिलो पनि हुन्छ अरूको तुलनामा, यो चाहिँ कन्या च्याउ खेती गर्नु पनि सजिलो, बढी उत्पादन लिन सकिने, छोटो समयमा चाहिँ उत्पादन गर्न सकिने र बढी खेती गर्ने च्याउ पनि कन्या च्याउ नै है त। अरू च्याउ पनि गरिन्छ, तपाईँको गोब्रे च्याउ पनि गरिन्छ, सिताई गरिन्छ है त, नगरिने पनि होइन। तर खासमा के हो भने सबभन्दा बढी भनेको कारणले चाहिँ यो चाहिँ कन्या च्याउ चाहिँ बढी हो भन्ने कुरा ख्याल गर्ने है त। र अब त्यसै गरी हामी यसको तपाईँ साइन्टिफिक नेम सबै पढ्नु होला है। तपाईँ साइन्टिफिक नेम छ नि, यसको वैज्ञानिक नेम, साइन्टिफिक नेम यो त तपाईँले चाहिँ बोटनिकल नेम धेरैपल्ट सोधेको छ। गोब्रे प्रायः जसो गोब्रे र कन्या च्याउको धेरै मात्रामा सोध्छ र तपाईँले चाहिँ कहिले सिताएको सोध्यो भने त सिताएको त तपाईँले बुझ्नु भएको छ कहिले पनि होइन, परालले च्याउ पनि कहिले सोध्छ। प्रायः जसो म्याक्सिमम् सोध्ने भनेको गोब्रे र यो चाहिँ कन्या च्याउको सोधिरहन्छ, यसरी ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 13 तर्फ लाग्छौँ। बिउहरूमा सुसुप्त अवस्था कायम गर्न प्रयोग गरिने हर्मोन कुन हो भनिएको छ। अप्सन एमा छ इथाइलिन, अप्सन बीमा छ अक्जिन, सीमा रहेको छ साइटोकाइनिन, अप्सन डीमा छ एब्साइसिक एसिड। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल ल सरी साथीहरू है, यो फेरि फोन आउने बित्तिकै म्युटमा आफै अलरेडी जाँदो रहेछ। ल सरी है त। ल ओके, ल ठिक छ, म्युट भएको रहेछ। ल साथीहरूले बुझ्नु भएको छ, मैले तपाईँले भने यसको बारेमा चाहिँ यहाँ तपाईँले यहाँ भनेको चाहिँ बिउमा सुसुप्त अवस्था कायम गर्न परेको हर्मोन भनेको छ। यसको सही विकल्प चाहिँ तपाईँले यहाँ धेरैले भन्न सक्नुहुन्छ। यो क्लासको बारेमा के के अब सोधिरहन्छ, यसै त हो नि साथीहरू होइन, फोन चाहिँ अलिकति आइरहन्छ, सरी है त। ल ठिक छ। ल अब चाहिँ धेरै साथीहरूले यसमा चाहिँ डी भन्नुभएको छ है त। यसमा चाहिँ अप्सन डी नै यसको सही विकल्प हो। तपाईँले बुझ्नु भएको छ। यसमा चाहिँ खासमा हो यो चाहिँ हाम्रो एब्साइसिक एसिड एब्साइसिक एसिड भन्ने तपाईँले बुझ्नु भएको छ, जुन चाहिँ यो यसै यस्तो विषादी के अरे यस्तो चाहिँ यो तत्त्व हो जुन चाहिँ हो यस्तो यसले के गर्छ, जति पनि प्राकृतिक रूपमा चाहिँ पाइने जति पनि वृद्धि अवरोधक हो, यो चाहिँ वृद्धि विकासको अवरोधक क्षमताहरू एकदम कम गराउने है त। हो जसको जस्तै हुन्छ नि बिउ उम्रन अथवा चाहिँ कुनै पनि बिरुवाको चाहिँ कोपिलाहरूको सुस्त अवस्थामा असर गर्ने, यसले धेरै कामहरू के गर्छ, उल्टो काम गर्छ है। यसले चाहिँ ठ्याक्कै त हो जस्तै हो बिरुवा जस्तै बिउहरूमा के हुन्छ, सुसुप्त अवस्था कायम गरिदिन्छ। अर्को चाहिँ हो जस्तै तपाईँले चाहिँ बिउहरूलाई उम्रनबाट रोक्ने काम, यस्ता यस्ता कामहरू गर्छ साथीहरू। हो यस्ता यस्ता कामहरू गर्छ। यसका उल्टा विशेषता छन् ठ्याक्कै अरूको तुलनामा चाहिँ यसले के गर्छ, बोट बिरुवाको वृद्धि विकास रोक्छ। जस्तै तपाईँको अरू कुराहरू जस्तै तपाईँ बिरुवालाई चाहिँ खडेरी प्रतिरोधी क्षमताहरू प्रदान गर्ने काम गर्छ। जस्तै बुझ्नु भएको छ नि, जस्तै चाहिँ एकदम छिटो बिरुवाहरू छिटो क्या तपाईँ चाहिँ बुढो अवस्थामा पुगाउने हो यस्तो प्रक्रियाहरू चाहिँ कसरी गर्ने भन्ने लाग्छ यसले है त। एकदम वृद्धि विकासमा बढी रोक्छ यसले चाहिँ, मुख्य काम चाहिँ त्यो गर्छ। त्यसरी ख्याल गर्ने। यो चाहिँ सोध्छ है साथीहरू, एकदम इम्पोर्टेन्ट क्वेसन हो। एब्साइसिक एसिड चाहिँ तपाईँले चाहिँ यसले के गर्छ, यसको ठ्याक्कै अरूको तुलनामा चाहिँ उल्टो काम गर्छ भन्ने बुझ्नु होला। यसको चाहिँ वृद्धि जस कुनै पनि कामहरू राम्रो राम्रो कामहरूलाई के गर्छ, यसले रोक्छ। वृद्धि विकास होस् अथवा चाहिँ कुनै पनि यसो रोगसँग लड्ने क्षमताको कुराहरू, खडेरीहरूसँग चाहिँ खडेरीहरूमा चाहिँ जुन प्रतिरोधी क्षमताहरू चाहिँ यसले के गर्छ, जस्तै बढाउने कामहरू गर्छ है त, बिरुवालाई चाहिँ उम्रनबाट रोक्छ, यस्ता यस्ता काम गर्छ भन्ने कुरो ख्याल गर्नु होला। तपाईँले यसमा सोध्छ। जस्तै अब इथाइलिन कुरा गर्ने हो, अब इथाइलिन तपाईँले बुझ्नु भएको छ नि, जस्तै अहिले हामीले अस्ति पनि तपाईँले डेलीमा पनि भनेको छ, इथाइलिन तपाईँले बुझ्नु भएको छ। हो इथाइलिन हर्मोन भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ। यसमा चाहिँ विशेष गरी हो के जस्तै फल पकाउन क्या साथीहरू, यसमा हो फल पाक्ने प्रक्रियालाई चाहिँ यसले चाहिँ गुम्साउने अथवा उकास्ने भनौँ न, हो त्यस्तो किसिमको चाहिँ काम गर्छ, जसले चाहिँ प्रायः बढी चाहिँ केरा, जुन केराको फल पकाउनु प्रयोग गरिन्छ नि, केरामा चाहिँ बढी प्रयोग गरिन्छ। हो यो बुझ्नु होला साथीहरू चाहिँ। ल ओके, अब त्यसै गरी अर्को कुरा रह्यो अक्जिन। अक्जिनको कुरा पनि तपाईँले बुझ्नुभयो। अस्ति हामीले कुरा गऱ्यौँ तन्तु, मेन कुरा तन्तु है त। हो प्रमुख जस्तै काम भनेको के हो भने तन्तु वृद्धि गर्ने, तन्तुको चाहिँ वृद्धि गर्नु भने मुख्य काम चाहिँ अक्जिनको भन्ने कुरा बुझ्नु भएको छ। अरू धेरै कामहरू गर्छ, साइटोकाइनले धेरै कामहरू गर्छ। हो साइटोकाइनको काम पनि त प्रायः चाहिँ बिरुवाको तन्तुहरू विभाजन गर्ने, तन्तुहरू विभाजन गर्ने प्रक्रिया, यसको सेल डिभिजन हो, सेल डिभिजन गर्ने काम चाहिँ यसको मेन भूमिका अथवा मेन सहयोग चाहिँ रहन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तर यसका विभिन्न प्रकारहरू हुन्छन्, जस्तै यो साइटोकाइनका पनि विभिन्न आफ्नै चाहिँ टाइपहरू छन्, प्रकारहरू छन्, यसलाई फरक फरक चाहिँ प्रकारहरूमा छुट्याएको छ, तपाईँले त्यो पनि पढ्नु होला। र अक्जिनका पनि धेरै प्रकार छन्। अक्जिनमा चाहिँ आइपिए, एनएनए तपाईँले पढ्नु भएको छ, एनपिए हो, आइपिए, यस्ता यसका टाइपहरू छन्। त्यसलाई पनि तपाईँले सर हेर्नु होला। तपाईँले कहिले सोध्छ साथीहरू, जस्तै हो एनपिए अथवा चाहिँ आइपिए हो तलको मध्ये कुन हर्मोनमा पर्छ भनेर सोध्छ। अप्सन एमा साइटोकाइनिन, अप्सन बीमा अक्जिन, सीमा इथाइलिन, यस्ता कुराहरू दियो भने त्यो अवस्थामा के हान्नु पऱ्यो, त्यो अवस्थामा तपाईँले चाहिँ अक्जिन हान्नु पऱ्यो। त्यस्ता सोध्छ साथी, यो एउटा मोडल सोध्ने मोडल मात्रै मैले तपाईँलाई भने। ल अब त्यसै गरी हामी 14 तर्फ लाग्छौँ। यहाँ 14मा रहेको छ कम्तीमा कति ग्राम माटो नमुना परीक्षणको लागि चाहिँ आवश्यक पर्ला भनेको छ। अप्सन एमा छ 250 ग्राम, बीमा छ 500 ग्राम, सीमा छ 1000 ग्राम, अप्सन डीमा छ 1500 ग्राम। ल अब साथीहरूले चाहिँ यसको पनि एन्सर ट्राई गर्छ। ल हामी क्वेसन 14मा चाहिँ साथीहरूले यसको पनि अब चाहिँ एन्सर ट्राई गर्नु पर्यो। धेरै साथीहरूले यसमा चाहिँ ओके बी भन्नु, धेरै साथीको एन्सर चाहिँ बी नै आइदिएको छ। हामी क्वेसन 14मा चाहिँ यसको सही विकल्प अप्सन बी 14 के अरे अप्सन बी 500 ग्राम साथी, 500 ग्राम है त। तपाईँले बुझ्नु भएको छ नि कम्तीमा कति ग्राम माटो नमुना परीक्षण लाग्यो भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन बी 500 ग्राम अथवा चाहिँ आधा केजी भन्ने बुझ्ने तपाईँले कहिले सोध्छ साथीहरू है त। यो धेरै वर्ष सोध्या पनि छ। नमुना परीक्षणको लागि चाहिँ हामीले आधा ग्राम अथवा चाहिँ 500 ग्राम भन्ने कुरा ख्याल गर्ने। तपाईँलाई चाहिँ यो एकदमै सोध्ने क्वेसन हो है त। अब त्यसै गरी 15 तर्फ लागौँ। होचो केरा कति दिनमा कति दूरीमा लगाउन सकिन्छ भनेको छ। अप्सन एमा 4 इन्टु 4 मिटर, बीमा छ 5 इन्टु 4 मिटर, सीमा छ 3 इन्टु 3 मिटर, अप्सन डीमा रहेको छ 2 इन्टु 2 मिटर। ल अब साथीहरूले चाहिँ ओके 15को पनि ट्राई गर्नुहोस्। ल 15को ट्राई गर्नुहोस्। अब यसमा लगभग धेरै साथीहरूको चाहिँ एन्सर डी नै आइरहेको, धेरै साथीहरूले डी भन्नुभएको छ। यसमा चाहिँ होचो, तपाईँलाई होचो सोधेको छ। यसमा दुईवटा छ, एउटा अग्लो जात अर्को चाहिँ होचो है त। ल okay, thank you so much. यसको पनि धेरै साथीहरूले मिलाइसक्नु भएको छ अप्सन डी, 2 इन्टु 2 मिटर है त। होचो केरा भनेको चाहिँ यसको चाहिँ 2 इन्टु 2 मिटरको दूरीमा चाहिँ लगाइन्छ भनेको ख्याल गर्ने। यही कुरा तपाईँले अग्लो सोध्यो भने कति आउँछ भन्नुहोस् त। अग्लो सोध्यो भने हो 2 देखि 3 इन्टु 2 देखि 3 मिटर, अग्लो सोध्यो भने 2 देखि 3 इन्टु 2 देखि 3 अथवा चाहिँ 3 इन्टु 3, यसरी सम्झिनु तपाईँ चाहिँ हो। तपाईँ 3 इन्टु 3 आयो त्यो हान्नु पऱ्यो। अथवा रेसियोमा तपाईँले कति कसरी दियो, 2 देखि 3 इन्टु 2 देखि 3 दियो भने फेरि तपाईँले हान्ने यही हो साथीहरू है, हान्ने यही हो। तर अप्सनमा कसरी आइदियो, 2 इन्टु 2, 3 इन्टु 3, 4 इन्टु 4 यसरी आयो भने त्यो अवस्थामा 3 इन्टु 3 चाहिँ हाल्नु है त। यस्तो कुरा तपाईँले अर्को यसमा झुक्याउने के छ, यसको चाहिँ बिरुवा सङ्ख्या प्रति रोपनी कतिवटा बिरुवा अटाउँछ तपाईँले सोध्छ। हो तपाईँले कुनै पनि तोकेर दिएन, तपाईँ सिधै सोध्यो। हो सिधै तपाईँले कसरी सोध्यो भने केराको चाहिँ प्रति रोपनी कतिवटा बिरुवा अटाउँछ भनेर सोध्यो भने अप्सनमा कसरी त्यसमा भर पर्छ। तोकेर दिएन भने, तोकेर दियो अग्लो जात तोकेर दियो भने हो 50 देखि 55 तपाईँले हानिहाल्नुहुन्छ। 50 देखि 55 चाहिँ अग्लो जातको लागि हो भने तपाईँले बुझ्नु भएको छ। होचो जातको लागि चाहिँ 125 हो, 125 वटा बोट चाहिँ प्रति रोपनी चाहिँ अटाउँछ, तपाईँले त्यो बुझ्नु भएको छ। तर होचो पनि भनेन अग्लो पनि भनेन, सिधै तपाईँले के सोध्यो हो लगाउने के अरे तपाईँको चाहिँ बिरुवा सङ्ख्या प्रति रोपनी सोध्यो केराको है त। त्यस्तो अवस्थामा अप्सन के आउँछ त्यसमा भर पर्छ। जस्तै 125 आयो हो तपाईँले, जस्तै 100 आयो, 125 आयो अथवा चाहिँ कुनै अरू अप्सन आयो, तपाईँले बुझ्नु भएको छ 125 तपाईँले बुझ्नु भएको छ, त्यो हाल्नु पऱ्यो। र दुइटै अप्सन मिल्ने आयो भने तपाईँ चाहिँ कसरी सोध्छ त्यो प्रायः दुइटै चाहिँ अप्सन मिल्ने दिन्न। तैपनि तपाईँ चाहिँ कहिलेकाहीँ चाहिँ के दिन्छ भने एकचोटि सोध्यो भने जस्तै 50 देखि 55 रेसियोमा छ नि यो अग्लो जातको चाहिँ 50 देखि 55 रेसियोमा छ, तर कहिलेकाहीँ तपाईँ चाहिँ 50 मात्र देला, कहिले 55 मात्र देला, त्यस्ता कुराहरू ख्याल गर्ने। र अब चाहिँ हामी त्यसै गरी 16 तर्फ लाग्छौँ। यहाँ 16मा रहेको छ युरियामा कति पर्सेन्ट नाइट्रोजन पाइँदैन भनेको छ। अप्सन एमा छ 46%, बीमा छ 48%, सीमा छ दुवै, अप्सन डीमा छ कुनै ठिक छैन। ल अब चाहिँ 15को के अरे 16को ट्राई गर्नुहोस् त। युरियामा कति पर्सेन्ट नाइट्रोजन पाइँदैन भनेको छ। ल यसमा चाहिँ धेरैको एन्सर बी छ, 48 भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी 48% है त। युरियामा चाहिँ कति पाइन्छ नाइट्रोजन मात्र 46% पाइन्छ, तर चाहिँ 48 चाहिँ होइन भन्ने कुरा यसरी ख्याल गर्ने है त। अब हामी 17मा प्रवेश गरौँ। Cole crop include which of the following भनेको छ। तलको मध्ये चाहिँ कोल क्रपमा चाहिँ कुन इन्क्लुड हुन्छ भनेको छ। अप्सन एमा छ, अप्सन एमा रहेको छ क्यानल कोल, अप्सन बीमा रहेको छ काउलीफ्लावर, सीमा छ क्याबेज, अप्सन डीमा छ अल अफ the above. ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यो तिनवटा मध्ये चाहिँ जुन कोल क्रप सोधेको छ इन्क्लुड चाहिँ हो यो दिएको मध्ये कुन हुन्छ भनेको छ। अप्सन यहाँ धेरैले डी भन्नुभएको छ, सबैको एन्सर चाहिँ डी आइरहेको छ। यसमा अप्सन डी नै मिल्छ, अल अफ the above है त। तिनटै कुराहरू पर्छ। ल कोल क्रपमा चाहिँ तिनटै हो, काउलीफ्लावर, क्याबेज र तिनटै कुराहरू पर्छ। र अब त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। आय आर्जनको लागि गरिने तरकारी उत्पादनलाई के भनिन्छ भनेको छ। अप्सन एमा छ औद्योगिक उत्पादन, बीमा छ करेसाबारी उत्पादन, सीमा छ माथिका दुवै, अप्सन डीमा रहेको छ व्यवसाय एवं व्यापारिक उत्पादन। ल अब चाहिँ 18को पनि साथीले ट्राई गर्नु होला है त। 18को चाहिँ धेरै साथीहरूले डी भन्नुभएको छ, त्यसमा चाहिँ धेरैको एन्सर चाहिँ डी आइरहेको छ। र सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस्, सबै साथीहरूले ट्राई गर्नुहोस् है त। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन डी व्यवसाय एवं व्यापारिक उत्पादन है त। धेरैले मिलाउनु भएको छ, लगभग धेरै म्याक्सिमम् साथी एउटै एन्सर आइरहेको छ अप्सन डी। यसको सही विकल्प पनि अप्सन डी व्यवसाय एवं व्यापारिक उत्पादन हो, जुन आयाजनको लागि गरिने तरकारी उत्पादनलाई चाहिँ व्यवसाय एवं व्यापारिक उत्पादन भन्छ भन्ने कुरा ख्याल गर्ने है त। अब त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। 19मा रहेको छ कृषि 261ले कति भन्दा कम जमिन भएका कृषकलाई हो जुन रिसर्च पोर फार्मर मानेको छ भनेको छ। अप्सन एमा छ 5 हेक्टर, बीमा छ 3 हेक्टर, सीमा रहेको छ 2 हेक्टर, अप्सन डीमा छ 4 हेक्टर। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। अब यसमा चाहिँ धेरैको एन्सर चाहिँ सी आएको छ भने केही साथीहरूले चाहिँ यसमा डी पनि भन्नुभएको छ। डी र सीमा चाहिँ एन्सर आइरहेको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथीहरू। अप्सन डी 4 हेक्टर। यसको सही विकल्प चाहिँ अप्सन डी 4 हेक्टर है। धेरै साथीहरूले सी पनि भन्नुभएको हो, सी पनि भन्नुभएको छ, तर यसको सही विकल्प चाहिँ अप्सन डी 4 हेक्टर हो है त। हो 4 हेक्टरभन्दा कम जमिन भयो भने हो जमिन जति पनि जमिन हुने चाहिँ कम जमिन हुने जुन कृषक वर्ग हुन्छ नि, हो स्रोत साधन नभएका जस्तै रिसर्च पोर भन्छ नि तपाईँहरूले, कृषकको पहिचान गर्न सकिन्छ भने त्यो अनुसार चाहिँ हो कृषि 261ले के गरेको छ भने हो यसमा चाहिँ तोकिएको सुविधासहित जुन उपलब्ध गराउने कुरा गरेको छ कृषि 261ले। यसमा 4 हेक्टरभन्दा कम जमिन हुने कृषकलाई चाहिँ यो स्रोत साधन चाहिँ एकदम कम भएका रिसर्च पुवर म्यान भनेर पहिचान गर्न सकिन्छ भनिएको छ। र यसमा चाहिँ जुन लक्षित वर्गको कुरा गर्ने हो भने आधा फेरि चाहिँ आधा हेक्टर हो है साथीहरू। हो लक्षित वर्गका लागि चाहिँ विशेष सुविधाको हामीले जुन कृषि 261ले तुलना गरेको छ, लक्षित वर्गको हिसाब कुरा गर्ने हो भने हो आधा हेक्टरभन्दा कम जमिन भएका हो सिँचाइ सुविधा चाहिँ एकदम जिरो न्यून अवस्थामा रहेको हो त्यस्ता छन् नि उत्पीडित उत्थान यस्ता किसिमका जस्तै सीमान्तकृत अथवा चाहिँ एकदम उत्थान अथवा श्रमिकहरू हो कृषि क्षेत्रमा रहेका श्रमिक वर्गहरूलाई अथवा दलित पीडित वर्गहरूलाई हो यसरी चाहिँ समूहमा चाहिँ के गरिएको छ भने विशेष सुविधासहित जुन कृषि 261ले चाहिँ आधा हेक्टरभन्दा कम जमिन भएका मान्छेहरूलाई के गरेको छ भने सेवा सुविधालाई धेरै कुराहरू वर्गीकरण गरिएको छ। तपाईँले एकचोटि पढ्नुभयो होला। तपाईँले चाहिँ कृषि 261 एकदम इम्पोर्टेन्ट छ। अहिले त प्रायः कम सोध्छ पछि पिरियडमा चाहिँ। पहिला पहिला तपाईँले चाहिँ राष्ट्रिय कृषि नीति कहिले जारी भयो हो तपाईँले सोध्छ होइन, धेरै पल्ट सोधेको छ पहिला। नेपाल सरकारबाट चाहिँ कहिले स्वीकृति भयो कृषि नीति 261, के अरे राष्ट्रिय कृषि नीति सोध्छ। हो कृषि नीति भनेको 2061मा चाहिँ जारी भयो अथवा चाहिँ नेपाल सरकारबाट स्वीकृति मिति कहिले हो सोध्छ। कुल मिति सोध्यो भने 2061 कति हो त? 7 महिना हो कि 8 महिना भन्नुहोस् त। 7 महिना 2061 7 महिना 8 गते हो कि अथवा 8 महिना 7 गते होला सायद, 8 महिना 7 गते हो। हो 2061 8 महिना 7 गते हो है त। ल यसका आफ्नै उद्देश्यहरू छन्। तपाईँले यसको विशेषता तपाईँले यसो रिटर्नमा सोधेको छ नि, हो कृषि नीति 2061का विशेषताहरूबारे लेख्नुहोस् भनेर तपाईँले चाहिँ रिटर्नमा धेरैपल्ट सोधिसकेको छ है त। र अब चाहिँ हामी 20मा प्रवेश गरौँ। 20मा रहेको छ बटम अप प्लानिङबाट योजना तर्जुमा किन गरिन्छ भनेको छ। अप्सन एमा छ कम जनसङ्ख्याको लागि, बीमा छ सही समस्या पहिचानको लागि, अप्सन डीमा छ कुनै योजना सस्टेनेबल नहोस् भन्नको लागि, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 20को ट्राई गर्नुहोस् ल। ल अब साथीले ट्राई गर्नुहोस् ल। ल ओके, यसमा चाहिँ धेरैको एन्सर बी आएको छ, धेरै साथीले बी भन्नुभएको छ। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प रहेको छ अप्सन बी, सही समस्या पहिचान गर्नु है त। सही समस्या पहिचानको लागि चाहिँ बटम प्लानिङ चाहिँ बाट योजना गरिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। अब सोध्छ साथीहरू यसमा चाहिँ बटम प्लानिङ भन्ने तर बुझ्नु भएको छ नि, यसमा चाहिँ विभिन्न खालका चाहिँ जस्तै विधिबाट हामी कार्यक्रमहरू तर्जुमा गर्छौँ, गर्दै गर्दा सबै जस्तै निकायहरूलाई सहयोग गर्ने गरेर कृषकलाई एकदम सक्रिय गराएर कृषकको चाहिँ सहभागिता राम्रो गराएर कार्यक्रमहरू तयार गरिन्छ। जुन चाहिँ बटम प्लानिङ भनेको चाहिँ के हुन्छ त कृषक वर्गमा है त। यसमा चाहिँ विशेष गरी हामीले के गर्छौँ भने तलैबाट यो चाहिँ खासमा चाहिँ बटम प्लानिङ भनेको हाम्रो त्यो टप बनाएर चाहिँ माथिबाट हेर्ने हो, माथिल्लो माथिल्लो निकायले चाहिँ एकदम तपाईँ अर्डर दिए जस्तो हुन्छ नि माथिल्लो क्षेत्र। तर बटम प्लानिङ भनेको के हो भने लक्षित वर्गको आवश्यकता के छ, चाहना के छ, उहाँको चाहिँ के अरे तलको चाहिँ कृषक वर्गको चाहिँ समस्या के छ, हो यस्ता यस्ता कार्यक्रमहरू चाहिँ गरिन्छ। यसमा चाहिँ कार्यक्रम प्रभावकारी रूपले चाहिँ हो कार्यक्रम एकदम प्रभावकारी नै हुन्छ। यो चाहिँ तलबाट गर्ने भएको कारणले चाहिँ कृषकको समस्या हामीले बुझ्ने तरिका गर्ने भएकोले चाहिँ यसमा चाहिँ योजनाहरू दिगोपना पनि हुन्छ। कुनै पनि कार्यक्रममा चाहिँ जनसहभागिताहरू गाउँकै हाम्रो कृषक वर्गको जनसहभागिता गराउन सकिन्छ। यसलाई चाहिँ कार्यक्रम चाहिँ एकदम कार्यान्वयन गर्न सजिलो पनि हुन्छ र प्रभावकारी पनि हुन्छ साथीहरू है त। यस्ता गरेर सोध्छ, तपाईँलाई यसबाट चाहिँ ख्याल गर्ने। बटम अप प्लानिङ र टप भन्ने बित्तिकै माथिबाट एकदम चाहिँ तलबाट आएका जति पनि कार्यक्रम हुन्छ माथिबाट सरस्वती हेर्ने काम हुन्छ। त्यसमा चाहिँ एकुरेटमा चाहिँ समस्या के छ, गाउँको समस्या के छ, कृषकको समस्या के छ, त्यो चाहिँ एकदम निहालेर हेर्न एकदम गाह्रो हुन्छ। बटम अप प्लान टपभन्दा चाहिँ बटम अप प्लान चाहिँ एकदम बेस्ट हो भनेको तपाईँले कहिले सोध्छ साथीहरू, तलकोमा चाहिँ कुन योजना तलकोमा चाहिँ राम्रो मानिन्छ, प्रभावकारी मानिन्छ सोध्यो भने तपाईँले हान्ने कुरा यही हो, यही बटम अप प्लानिङ है। तपाईँले टप बटम अप प्लानिङ दिन्छ, त्यो अवस्थामा तपाईँले के हान्नु पऱ्यो, बटम अप प्लानिङ चाहिँ चुज गर्नु पऱ्यो है त। ल अब त्यसै गरी हामी 21 तर्फ लाग्छौँ। 21मा रहेको छ कृषि बजार व्यवस्थापनको तलका मध्ये कुन कुरालाई प्रभाव पार्दछ भनेको छ। अप्सन एमा छ व्यापारीले बढी नाफा कमाउँछ, बीमा छ कृषकले सन्तुष्टि प्राप्त गर्दछ, बीमा सीमा छ कृषकलाई उत्प्रेरकको रूपमा काम गर्दछ, अप्सन डीमा छ कुनै पनि होइन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। ल र यसमा चाहिँ धेरैको एन्सर सी आएको छ, धेरैले एन्सर सी भन्नुभएको छ। हामी क्वेसन नम्बर चाहिँ ओके क्वेसन नम्बर 22मा छौँ, 21मा छौँ। 21मा चाहिँ धेरैले सी भन्नुभएको छ। ओके ल ल यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ, कृषकलाई उत्प्रेरकको रूपमा चाहिँ काम गर्छ है त साथीहरू। यसको सही विकल्प चाहिँ अप्सन सी भनेर साथीहरूले मिलाउनु भएको छ। हो कृषि बजार व्यवस्थापनको चाहिँ मुख्य प्रभाव पर्ने भनेको कृषकलाई उत्प्रेरक रूपमा चाहिँ काम गर्छ भन्ने कुरो ख्याल गर्ने। अब त्यसै गरी हामी चाहिँ 22 तर्फ लाग्छौँ। प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्ने रणनीतिका कार्यनीतिसँग तल उल्लेखित मध्ये कुन मिल्दैन भनेको छ। अप्सन एमा छ सम्भावित वस्तु र क्षेत्रको पहिचान, यहाँ पहिचान छुटेको छ। अप्सन बीमा रहेको छ प्राङ्गारिक उत्पादनको ब्रान्ड प्रवर्धन, सीमा रहेको जैविक विविधताको संरक्षण, अप्सन डीमा छ प्राङ्गारिक खेतीको घोषणा। ल अब चाहिँ साथीहरूले ट्राई गर्नुहोस् त, 22को ट्राई गर्नुहोस् ल। 22को चाहिँ यहाँ सी भन्नुभएको छ, 22को चाहिँ धेरैले सी भन्नुभएको छ र सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। यसमा चाहिँ धेरैको एन्सर जैविक विविधताको संरक्षण आएको छ र यसको सही विकल्प पनि अप्सन सी नै हो, अप्सन सी जैविक विविधताको संरक्षण है। यो चाहिँ पर्दैन है त। सम्भावित वस्तु क्षेत्रको पहिचान गर्न परिहाल्यो, यसमा चाहिँ प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्नलाई अनिवार्य छ। अर्को चाहिँ बीमा छ प्राङ्गारिक उत्पादनको ब्रान्ड प्रवर्धन, यो चाहिँ झन् भइहाल्यो। अप्सन डीमा छ प्राङ्गारिक खेतीको घोषणा, यो चाहिँ अनिवार्य भइहाल्यो। त्यो भएको कारण चाहिँ जैविक विविधताको संरक्षण चाहिँ परेन भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 23 तर्फ लाग्छौँ। यहाँ 23मा रहेको छ प्रकाश पर्ने अवधिका आधारमा बोडी बिरुवालाई कति भागमा वर्गीकरण गरिएको छ। अप्सन एमा छ 1, बीमा छ 2, सीमा रहेको 3, अप्सन डीमा छ 4। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, 23को ट्राई गर्नुहोस् ल। 23को यहाँ धेरै साथीको एन्सर चाहिँ सी आएको, धेरै साथीहरूले सी भन्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथी, अप्सन सी हो। 3 भागमा चाहिँ पर्ने, 3 भागमा है त। हो यहाँ चाहिँ प्रकाश अवधिको हिसाबले भनेको छ, 3 भागमा चाहिँ वर्गीकरण गरेको छ भन्ने कुरा ख्याल गर्ने। छोटो अवधि, छोटो लामो र हो छोटो लामो र अर्को के छ, छोटो लामो र अर्को के भन्नुहोस् त। हो तपाईँले चाहिँ तिनवटा, एउटा डे हो तपाईँले एउटा चाहिँ सर्ट, अर्को चाहिँ लङ, अर्को चाहिँ डे नेचुरल प्लान्ट हो, डे नेचुरल प्लान्ट होइन। 3 भागमा चाहिँ वर्गीकरण गरेको छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले यसबाट क्वेसन धेरैपल्ट सोधेको छ है साथीहरू। हो डे जस्तै लामो, जस्तै तपाईँले बुझ्नु छोटो दिनको बिरुवामा चाहिँ कुन कुन बिरुवाहरू पर्छ, जस्तै फर इक्जाम्पल तपाईँले त्यो पनि पढ्नु पऱ्यो है त। हो त्यो भनेको के हो त, कुन अवस्थासम्म कति घन्टासम्मलाई छोटो अवधि भन्छ, कति घन्टाभन्दा बढीलाई चाहिँ लामो अवधि भन्छ, अथवा चाहिँ कति प्रकाशको आवश्यकै नपर्ने अवस्थालाई के भन्छ तपाईँ सोच्दा जस्तै कुनै पनि जस्तै समूहको बालीहरू हुन्छ हो, त्यो बालीहरूको चाहिँ फुल फुल्ने अवस्थालाई चाहिँ प्रकाशको अवस्था के अरे प्रकाशको अवधि चाहिँ अथवा प्रकाशको आवश्यक खासै अथवा चाहिँ प्रायः चाहिँ आवश्यक नपर्ने बाली कुन हो अथवा चाहिँ कुन चाहिँ हिसाबले बुझ्न सकिन्छ भने सोच्छ तपाईँहरूले, जस्तै डे नेचुरल हो कि अथवा चाहिँ तपाईँले चाहिँ सर्ट डे हो कि अथवा चाहिँ लङ डे हो, त त्यो पनि तपाईँले पढ्नु पऱ्यो है त। जस्तै खासै प्रकाशको आवश्यक नपर्ने फुल फुल्ने अवस्था प्रकाश खासै आवश्यक पर्ने भनेको के हो त डे नेचुरल प्लान्टमा चाहिँ पर्दैन भन्ने ख्याल गर्ने। जस्तै यसमा के के पर्छ नि त, जस्तै कपासको कुरा गर्ने, कपासलाई पर्दैन खासै, सूर्यमुखी यसलाई पनि खासै चाहिँ त्यति आवश्यक पर्छ तर चाहिँ अरूको तुलनामा चाहिँ कम, एकदमै कम मात्रामा पर्छ। जस्तै गोलभेडा प्रकाश एकदम कम आवश्यक, किनभने गोलभेडा भने त हामीले चाहिँ खासमा चाहिँ केमा गर्छौँ त टनेलमा गर्छौँ नि। सबभन्दा बढी आवश्यक पर्ने भने हाम्रो के हो भने लङ डे प्लान्टमा हो। लङ डे प्लान्टमा चाहिँ अलिकति बढी आवश्यक पर्छ। जस्तै गहुँ यस्ता कुराहरू, गहुँ, केराउ, चना, मसुरो है, जौ यस्ता कुराहरूलाई बढी आवश्यक पर्छ। त्यसै गरी त्योभन्दा अलिकति कम चाहिँ हो सर्ट डेलाई, सर्ट डे भनेपछि तपाईँले बुझ्नु भएको छ, जस्तै हो धानहरू, धानका सबै जातहरू प्रायः जसोलाई कम कम आवश्यक पर्छ भन्ने चाहिँ होइन, धानका केही जातहरूलाई बढी पनि आवश्यक पर्छ, तर चाहिँ धानका धेरै जातहरूलाई चाहिँ प्रायः चाहिँ कम आवश्यक पर्छ भन्ने ख्याल गर्ने। आवश्यक भन्दा पनि तपाईँ 8 घन्टा भन्दा तलमाथि हुनु पऱ्यो, 8 घन्टा तलमाथि हुनु पऱ्यो है त। ल अब चाहिँ त्यसै गरी हामी 24 तर्फ लाग्छौँ। आजको 24 नम्बर क्वेसन रहेको छ, गहुँभन्दा कति गुणा फलाम कोदोमा बढी पाइन्छ भनेको छ। अप्सन एमा छ 1 गुणा, बीमा छ 2 गुणा, सीमा रहेको छ 3 गुणा, अप्सन डीमा छ 4 गुणा। ल अब चाहिँ 24को पनि ट्राई गर्नुहोस् न। हामी 24मा हुँदै गर्दा अब साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। गहुँभन्दा कति गुणा फलाम चाहिँ कोदोमा बढी पाइन्छ भनेको छ। ल यसमा पनि धेरैको एन्सर ए ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए 1 गुणा हो है त। गहुँभन्दा 1 गुणा फलाममा चाहिँ के अरे फलाम चाहिँ कोदोमा चाहिँ पाइन्छ भन्ने कुरा ख्याल गर्नु है त साथीहरू। ल अब त्यसै गरी हामी आजको 25 क्वेसन नम्बर प्रवेश गर्नु। 25मा रहेको छ बिउ आलु कति ग्रामलाई राम्रो मानिन्छ भनेको छ। अप्सन एमा छ 20देखि 30 ग्राम, बीमा छ 25देखि 35 ग्राम, सीमा छ 25देखि 40 ग्राम, अप्सन डीमा छ 30देखि 40 ग्राम। ल अब चाहिँ 25को पनि ट्राई गर्नुहोस् ल। ल 25को चाहिँ यसमा सी भन्नुभएको छ, 25देखि 40 ग्राम, 25देखि 40, धेरैको सी एन्सर चाहिँ सी आएको छ। बिउ आलु चाहिँ स्पेसल 25देखि 40 ग्राम चाहिँ राम्रो उपयुक्त हुन्छ अथवा राम्रो मानिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको सही विकल्प अप्सन सी 20देखि के अरे 25देखि 40 ग्राम भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल अब चाहिँ त्योभन्दा तल चाहिँ तपाईँहरू के गरौँ भन्नुहोस् त, योभन्दा तल चाहिँ एन्सरहरू पठाउँदै गर्दा तपाईँले पुग्छ कि अथवा चाहिँ मैले भन्नुपर्छ भन्नुहोस् त। अब यहाँ प्रायः म्याक्सिमम् यहाँ जिके र पब्लिक रहेको छ, त्यसपछि आइक्यू क्वेसनहरू रहेको छ, यसपछि एन्सर सिटहरू प्रायः चाहिँ पेजमा आउँछ, एन्सर सिट चाहिँ पेजमा आउँछ, प्लस चाहिँ प्रत्येक ग्रुपमा पनि एन्सर सिट हामीले यसरी बोल्ड गरेर पढाइन्छ। त्यसपछि तपाईँले आफै सल्भ गर्नु होला है त। मैले आज यति मात्रै गर्छु, अलिकति सन्चो पनि छैन, त्यही भएर है साथीहरू त्यो रुगा सर्दीले सताएको छ, त्यो भएको कारणले आज म यति मात्रै गर्छु साथीहरू है त। बाँकी चाहिँ तपाईँलाई एकचोटि जिके र पब्लिक आइक्यू मात्रै हो, त्यसपछि तपाईँले चाहिँ एकचोटि सबै एकचोटि ल ल आज हामी यति गरौँ। यसपछि चाहिँ भोलिबाट हामी कन्टिन्यू डेली क्लासमा चाहिँ भेट्छौँ। ल okay, good night, see you tomorrow.